शक्ति अनन्त शक्ति मूल शक्ति कुल शक्ति योगिनी योगिनी योगिनी। योगिनी योगिनी योगिनी। जल शक्ति थल शक्ति तेज शक्ति वायु शक्ति योगिनी योगिनी योगिनी। योगिनी योगिनी योगिनी।
हिजोको आउने दाइ आउनु भएन आज?
खै आज उनको काम छ रे।
हो र? ल हजुर र म मात्र भयो भने गरौँ न त है।
हस्,
हिजोको याद छ?
याद छ।
ल गरेर देखाउनुहोस् त, म हेर्छु कसो गरेको मैले।
गुरुलाई यस्तो गर्नु।
ओम ओम भन्नुहोस् है। ओम
यसो गर्नुभएको होइन गुरु।
हो। अनि कसो गरेँ? अर्को बिर्सिनु भएछ। यस्तो गरेको थिएँ मैले पहिला, यस्तो
ए त्यो त बिर्सिएछु त।
अनि यस्तो आरामले गर, यसो यस्तो एकचोटि मलाई हेर्नुहोस्।
पातली क्या हो?
हजुरले।
नमस्कार पातली दिदी।
नमस्कार। हाई नमस्कार। हामी पनि योगा गर्न आएको है। हो र? आइज न क्या, हामी पनि हजुर जस्तै सिलिम हुन पर्यो। न
सिक्नु पर्यो। के छ पातली दिदी?
त पनि आइस।
ए रमेश, तैँले यो पातली बाटोमा किन ल्याए मलाई?
अब दाइ हुनुहुन्न, अनि आफ्नो बहिनीसँग भेट गर्नु पऱ्यो नि त।
अब बहिनीसँग भेट हुँदा नि त्यसरी भन्नुहुन्छ त, भन्नु हुन्न नि।
यसले झन्डै ढाड भाँचेको थियो मेरो पहिला।
ओइ, अनि ढाड भाँच्छु चाहिँ किन भने नि?
यसको बिहे हुँदैन भनेर मैले भनिदिएको थिएँ। है
हो, अलि सिलिम हुन पर्ने, अब नताछ्या मुला जस्तो समरै हुनुहुन्न रहेछ, बिहे त हुँदै हुन्न नि।
मेरो बिहे हुँदैन भन्ने छडौली, अब तेरो ढड नबची छोड्दिन। अब मेरो बिहे हुँदैन भन्ने त्यो छडौलीको ढड नबाँची छोड्दिन यसैले। आज त बाँचिस।
कहाँ त्यसो भनेको? भेटाइ ढाड भएको थियो त्यसले, चेपाइथिएँ भन्ने।
अब मोटीले मोटी भन्नै हुन्न, पातलीले त झन् पातली भन्नै हुन्न।
कालोलाई कालो भन्नुहुन्न, सेतोलाई सेतो भन्नुहुन्न। राम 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 राम, यो सहरमा त केही बोल्नै नहुने रहेछ। बरु हाम्रो गाउँै ठिक छ, बुझिस् तैँले? अब यस्तो ठाउँमा नल्याउ है। कस्तो कस्तो के
अनि घर लान्छु भन्नु कहाँ यहाँ पातलीसँग भेटाएको?
मलाई के थाहा त तपाईँहरू दुईजना भेट भयो कि यस्तो हुन्छ भनेर। यत्रो वर्ष पछाडि भेट हुँदा पनि यस्तो हुन्छ होला नि मलाई थाहा नै थिएन। न किन भेटाउँथेँ र मैले?
धेरै राम्रो गरिस्, झन्डै ढाड बाँचेको थियो।
त्यस्तो मान्छे भेटाउन हुन्न नि।
ल भइहाल्छ नि, जाउँ।
बुवा दर्शन गरे,
दर्शन अघि भन्नुभयो
म त खबरै नगरी आएँ। हजुरलाई सन्चै छ बुवा?
ठिकै छ,
बुवा मलाई देवकीले फोन गरेकी थिइन्, बुवालाई सम्झाइदिनु दिदी, खालि मेडिकल मात्रै धाउनुहुन्छ भनेर, के कसो बुझाउँ भनेर आएको बुवा।
ठिक हो छोरी, बुझ्नु राम्रो हो, तर के भने वरपर कुरो काटेकै भरपर्दो विश्वासमा नलाग्नु। यो उमेरमा मेडिकल मात्रै धाउनु भनेको स्वास्थ्यको लागि मात्रै हो, अन्यत्र केही छैन। सोच विचार चाहिँ फरक भएको चाहिँ वास्तविकता होइन, तर मन बोलाउन अब घरका परिवारहरू आफ्ना आफ्ना काममा हिँड्ने, एक कप चिया पकाएर एक ग्लास पानी खुवाउने मान्छे छैनन्। त्यसो भएको हुनाले मलाई गाह्रो, दिन कसरी काटौँ, कहाँ जाउँ, के गरौँ चाहिँ भइरहन्छ। अनि बुढेसकालको जिन्दगी स्वास्थ्य नि ठिक नभए जस्तो पनि लाग्ने, अनि यसो के रहेछ त भनेर मेडिकल गएर चेकअप गराउने मेरो स्वभाव अलिअलि भएको मात्रै, अन्यत्र सोध्नु पर्दैन छोरी चाहिँ।
हजुरको कुरा पनि ठिकै हो बुवा, यो उमेरमा भएपछि भोलि पर्सि हामी पनि यस्तै एक्लै हुन्छौँ होला। तर एक्लै भएँ भनेर मेडिकल धाउने मात्रै त समस्याको समाधान होइन नि, अरू पनि धेरै उपायहरू छन् अल्मलिनको लागि। सत्सङ्ग जाने, मठ मन्दिर जाने, तीर्थव्रत गर्ने।
अब ठिकै छ, तिम्रो भनाइ चाहिँ अब बुढेसकाल उमेर अनुसारको धर्म कर्म यसो मास सभामा बुढ्यौली कुराहरू गर्ने, व्यवहारिक कुराहरू आदान प्रदान गर्नलाई छोरी अब धर्म कर्मतिर लाग्नु भन्न खोजेकी हो त?
हो बुवा, हो बुवा, मैले त्यही भन्न खोजेको। हजुरले मैले भन्न खोजेको कुरा बुझिहालिसक्यो। हजुर आफै बुझ्ने भइसिन्छ मैले के सम्झाउनु। हजुरकी नातिनी त्यति सानो उमेरमा त त्यसरी योग ध्यानमा लागिराखेकी छन् भने हजुरले गर्नु परेन त?
दिजु दर्शन कतिखेर आइपुग्नु खबरै गर्नु भएन।
ल भाग्यमानी हुनु। खबरै नगरी आउँदा पनि कहिलेकाहीँ रमाइलो हुन्छ नि होइन?
हजुर
अनि के छ खबर?
ठिक छ दिजु, बाहिर जानुभएको।
भाइहरू काममा?
भोक पनि लाग्यो होला, धेरै बेर भएन आउनुभएको, म भित्रै थिएँ थाहा नै भएन। भोक लाग्यो होला, चिया कफी के छ बनाएर खाउँला, जाउँ किचनतिर।
भोक त लागेको छैन, तर जाउँ न त बुवा, हामी एकछिन उता घर आउँछौँ है।
ए मेडिकल जाने कुरो त एक कान दुई कान मैदान भएछ। अब छोरीले भनेको कुरो त अब अन्तिम घडीमा स्वर्ग जाने बाटो खोज्ने भए त धर्मतिर कर्मतिरै लाग्नु पर्ला।
होइन, कस्तो समर्थ भएको मान्छे, घरमा आएको पाहुनालाई यसो एक रात राखेर चिया पानी खुवाउनु पर्दैन? खाना खुवाउनु पर्छ, के खानुहुन्छ कसो खानुहुन्छ सोध्नु पर्छ, सोमत छैन? तपाईँको पनि त भाइहरू हो। मैले माथिबाट तपाईँको सबै चल्ती कला देखिरहेको छु, सबै सुनिरहेको छु अघिदेखि। यस्तो नताछेको मुला जस्तोको कसरी बिहा हुनु? आफ्नै दाजुभाइलाई देखि सहनु छैन। यस्तै हो भने यो जुनीमा तिम्रो बिहा हुँदैन पातली दिदी। तेरो घर तै बस, नताछेको मुला जस्ती तेरो भाइहरू स्याहारेर
कस्तो राम्रो आलु बारी रहेछ है।
अन्त आलु खान्छौ?
ल शङ्कर दाइ,
के भने के शङ्कर दाई शङ्कर दाई, अनि के हो?
जग्गा यही हो। शिव दाईले यो जग्गा देखाइदिनु शङ्कर दाई आएपछि भनेर भन्नुभएको छ। यो जग्गा लिने कुरा गर्नुभएको छ। जग्गा चाहिँ यही हो शङ्कर दाई, त्यही भएर तपाईँलाई बोलाउनु भयो होला। वास्तविक कुरो चाहिँ मैले अहिले गरिदिए हो है।
जग्गा लिने रे। मलाई शङ्का त लाग्थ्यो यो शिवले एउटा केही न केही स्वार्थ नजोडिकन त पक्कै बोलाएको छैन भनेर। ए कुरो त्यसो पो रहेछ।
हो दाइ,
तर कुरो त नराम्रो कुरो होइन जग्गा किन्ने कुरो। अनि किन्ने चाहिँ केले किन्ने नि? खोइ पैसा
गाउँको खाराखुरुको बेच्ने अनि जग्गा किन्ने नि दाइ।
भइहाल्छ नि।
पुर्खेली जग्गा बेच्न हुन्न नि। आफूलाई यहाँ कस्तो भोक लागिरहेछ, खानेकुरा चाहिँ कसरी गर्ने होइन।
अब खुवाउने काम त यसको हो, यसले चाहिँ फोन गरेर बोलाउने, खुवाउनु पर्दैन हामीलाई, भोकोकै डुलाउने। पेडा खाने ठाउँ कहाँ छ? पेडा खाने हुन्छ?
के खाने फुलमाया?
पेडा खाऊ है।
ल
जाऊ।
हुन्छ।
हुन त फुलमायाले गरेको कुरो पनि ठिकै हो। गाउँको झिटी झ्याम्टा बेचेर ल्याउँदा नि यहाँ किनामा जग्गा आउँदैन। सबै सारा मान्छे काठमाडौँ मात्र ओहिरेर अनि गाउँमा खेतीपाती गर्ने कसले?
मलाई त मेरै गाउँ प्यारो छ।
यो शिवको कुरो मलाई ठिक लागेन, हुँदैन। फुलमायाले भनेको कुरो ठिक हो, यस्तो काम चाहिँ मबाट हुँदैन।
जग्गा जमिन बेच्नु हुँदैन नि।
त्यही पनि पेडा चाहिँ खाऊ न, पेडा खाएपछि मुड चेन्ज हुन्छ कि, पेडा चाहिँ खाऊ होइन।
त्यही हो,
ए हो है पेडा पसल।
खाना खाने ठाउँ आयो बल्ल। ल
ल के के खाने? अर्डर गर शङ्कर दाइ।
खाऊ न खाऊ, समस्या पेडा त पाइन्छ नि,
ल पहिला बसौँ न, पाइन्छ ल शङ्कर दाइ, पाइन्छ, बसौँ।
पाइन्छ, बलियो हुन्छ,
कस्तो धेरै थकाइ लाग्यो है, कति डुलाएको डुलाउन नि बाबै।
त्यही त
साउने
त्यसरी डुलाउन हुन्न रे, खुट्टै फर्क्यो।
भइहाल्छ।
साउने 3 कप चिया अनि पेडा ल्याउँ न।
अब अहिले पेडा खाँदै गरौँ, अनि के के छ हामी हेरेर खाइहाल्छौँ नि, के चिन्ता ल्याएको अहिले?
अरू के के खाने फुलमाया?
तिमीलाई के के खुवाउन मन छ?
यत्तिको घर छ, मलाई के को डर छ? तिमीलाई पाल्न सकिहाल्छु,
त्यसरी भनिहाल्नु हुन्न नि।
तिमीलाई रानी बनाएर राख्छु।
रानी त बनाउँथ्यौ नि, तर मेरो बा शेषनाग जस्ता छन्, ट्वाक्क डसिहाले पनि अनि के हार्नु? त्यसो भन्न हुँदैन नि। मलाई हेर न, तिम्रो असाध्यै माया लाग्न थाल्यो।
हे भगवान, यो जुनीमा त मेरो बिहे नै हुँदैन कि के हो? हे प्रभु, सबैले नताछा मुला भन्छन्, म त्यस्तै छु त, म पातली होइन त प्रभु।
ल शङ्कर दाई, यता गहुँबारी, यता तोरीबारी, उता फापरबारी, टुक्रै टुक्रै जग्गा छ नि यहाँ। कुन चाहिँ मनपर्छ छानी छानी हेर्नु। कुरा मिलाउनु त म छँदैछु नि।
भइहाल्छ नि, मात्र भनेर हुँदैन, अर्काको जग्गा
त्यस्तो भन्नु हुँदै हुँदैन। भन्ने टन्न भुँडी पड्किने गरी खाने, टन्न सहर घुम्ने, अनि आफ्नै गाउँ जाने।
भइहाल्छ नि। हुन्छ हुन्छ
हुन्छ रे, हुन्छ रे, के हुन्छ रे उनले भने
हो शङ्कर दाई?
हुन्छ हुन्छ, ल
है। हुन त भन्न हुँदै हुँदैन नि।
भन्न हुँदै भएन नि। ल अब हुन्छ होइन त, कुरो पनि मिलिहाल्यो है।
हुन्छ हुन्छ, तर एउटा कुरो के, अब गाउँमा पुरै भिर पाखा आफ्नै थियो, बारी खेत टन्न बेसी बढी थियो। अब यहाँ त्यहाँको त सबै बेचेर ल्याउँदा नि यत्रो सानो टुक्रा पाउरोटी जत्रो जमिन आउँदो रहेछ। कति महँगो।
काठमाडौँ हो नि त फुलमाया,
अलि अलि त तिम्रो भएको जग्गा जमिन हामी दुइटाले पास गर्दै पनि हुन्छ नि। अब सबै अरूकै मात्रै जग्गा देखाउनु ल्याउने,
अलिकति जग्गा त होला नि तिम्रो पनि यहाँ।
आफैलाई पुग्दैन।
त्यस्तो लोभ गर्न हुन्न नि।
दिजु यहाँ बस्नु, एउटा कुरा गर्नु छ। अहिले बुवाले के भन्नुभयो?
केही भन्नु भएन। अब यो बुढेसकालमा बसेर गफ गर्ने साथी कोही हुँदैन, म एक्लो हुन्छु। एक्लोपन हटाउनलाई एकछिन म त्यो गफ गर्न गएको, तिमीहरू कुरा बुझ्दैनौ भन्दै होइसिन्थ्यो।
ए बुवा अब के भन्नु, खै आफूले भन्यो भने।
त्यस्तै हो, यो उमेरमा एक्लो भएपछि समय काट्न गाह्रो हुन्छ। तिमी यस्तो बुझ्ने बुहारी, तिमी जस्तो बुहारी पाउनु त हाम्रो लागि भाग्यको कुरा हो। सबैले यस्तो मान्छे कहाँ पाउँछन्, यति राम्रो स्याहार चाकर गरेकी छौ होइन।
हेलो, तिमी खुरुक्क घर आऊ, म तिम्रो त्यो नताछेकी मुला जस्तो दिदीसँग बस्नु सक्दिनँ। तिमीले मलाई बिहा गर्ने बेलामा के के आश देखाएको थियौ, के के गर्छु भनेको थियौ, अहिले मलाई तिम्रो घरमा ल्याएर राखेर तिमी घर छोडेर बाहिर जाने, त्यसरी हुँदैन। म तिम्रो दिदीसँग एक बस्न सक्दिनँ, दुई बस्न सक्दिनँ, तिन बस्न सक्दिनँ। खुरुक्क घर आएर तिम्रो दिदीलाई सम्झाउँछौ कि घर व्यवहार मिलाउँछौ कि तिमी जहाँ छौ त्यहाँ मलाई लान्छौ, मलाई अरू कुरा थाहा छैन। म आजैदेखि यो घरमा बस्न सक्दिनँ, मैले आजैबाट यो घर छोडेर हिँडेँ। तिमी खुरुक्क घर आएर मिलाउँछौ या के गर्छौ मलाई अरू कुरा थाहा छैन। तिम्री त्यो भैँसी दिदीसँग म कुनै हालतमा बस्न सक्दिनँ। आज उनको र मेरो धेरै ठुलो झगडा भयो, हानाहान पर्यो, तिम्रो दिदीले मलाई धेरै पिटिन्। तिमीसँग म एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, के गर्छौ गर।
तिमीले कुरा बुझ्यौ नि त?
के कुरा?
त्यो त मनको भावको कुरा बुझ्नु पर्ने हो।
चस्मा खोल्नु।